अप्ठ्यारो स्थिति आएको हो कि भन्ने किसिमको अन्यल चाहिँ यसले पारेको छ। त्यति भन्दा भन्दै फेरि यो हाम्रो चाहिँ नेपालको निजी क्षेत्र पनि धेरै उथलपुथलबाट गुज्रिसकेका छ, होइन? हामी चाहिँ अब चेतिसकेका छ भन्दा पनि त्यो भोगिसकेका छ र एक हिसाबले एड्याप्ट पनि गरिसकेका छ, होइन?
चेतिसकेका छ भनौँ न।
हामी चाहिँ सशस्त्र द्वन्द्व, योभन्दा अगाडिका राजनीतिक चाहिँ घटनाक्रमहरूबाट आइसकेका छौँ। भुइँचालो हामीले चाहिँ फेस गरिसकेका छौँ, भुइँचालोबाट हामी उठिसकेका छौँ। भारतले लगाएको आर्थिक नाकाबन्दी पनि हामीले झेलिसकेका छौँ। 16 घन्टा 18 घन्टासम्मको लोड सेडिङबाट हामी चाहिँ अगाडि बढिसकेका छौँ। तसर्थ त्यो कुरालाई हेर्दाखेरि चाहिँ फेरि यो परिवर्तन पनि कतै अहिले यो चाहिँ यो प्रसव पीडा जस्तो यसले गर्दा चाहिँ अब चाहिँ अलिकति राम्रो व्यवस्था चाहिँ सुध्रिन्छ कि, आर्थिक क्रियाकलाप गर्ने हिसाबले त्यो किसिमको एउटा चाहिँ खुला वातावरण बन्छ कि भन्ने।